2081 साल भदौ 14 गते शुक्रबार आजको दैनिक_राशिफल। दर्शकवृन्द, आजको तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा जान्ने प्रयास गरौँ। सर्वप्रथम मेष राशि। उद्योग व्यवसायबाट अपेक्षित फाइदा होला, मन प्राय हर्षित नै रहला, गरेका कार्यको उचित प्रतिफल प्राप्त होला। वृष राशि। अरूको विषयमा अनावश्यक चासो राख्दा आफै समस्यामा फसिन सकिएला, नेत्रपीडा हुन सक्छ, मनमा असन्तोष रूपी भावले ग्रसित गर्न सक्छ। मिथुन राशि। लामो समयदेखि टाढिएका आफन्तहरूसँग भेटघाटको अवसर जुट्ला, कुनै रचनात्मक कार्यको प्रारम्भ होला, काम गर्ने जोस जाँगर बढ्ला। कर्कट राशि। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति सिर्जना होला, आर्थिक लाभ नहुने कामको समेत जिम्मेवारी लिनु पर्ला, अनावश्यक खर्च होला। सिंह राशि। आम्दानी बढेसँगै मनमा उत्साह थपिएला, कुनै शुभ समाचारको आगमन होला, उचित निर्णयले गन्तव्यमा पुगिएला। कन्या राशि। नयाँ कामको प्रस्ताव आउन सक्छ, पहिलेको सफलताले हौसला थपिएला, स्वास्थ्यले राम्रो साथ देला। तुला राशि। आशा र आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्लान्, पहिलेका सम्झौता तोडिने परिस्थिति निर्माण हुन सक्छ, सामाजिक दायित्व बढ्ला। वृश्चिक राशि। गरिसकेका कार्यलाई पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ, न्यून उपलब्धिमा मै पनि चित्त बुझाउनु पर्ला, अल्छीपनले काम बिग्रेलान्। धनु राशि। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला, अतिथिका रूपमा स्वागत सत्कार प्राप्त हुन सक्छ, थालनी भएका काम उचित गतिमा अघि बढ्लान्। मकर राशि। दीर्घकालीन रूपमा फाइदा दिने कामको सुरुवात होला, यत्रत्यत्र यश ख्याति फैलिएला, घरमा नवीन रौनकता बढ्ला। कुम्भ राशि। बौद्धिक क्षेत्र फराकिलो होला, नयाँ कार्य प्रारम्भका लागि भने केही समय धैर्य गर्नु नै श्रेयकर होला, यात्रामा विशेष सतर्कता अपनाउनु होला। मीन राशि। अप्ठ्यारोमा साथ दिने आफन्तको अभाव महसुस हुन सक्छ, परिश्रम खेर जाने सक्छ, परिस्थिति प्रतिकूल बन्ला। दर्शकवृन्द, यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्ना दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भने पनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र_टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।